अब कोही पनि बस्दैन होइन पछाडि। हस् हस् हस्, ओके ओके, ल ल, बाई। हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँहरू सबैलाई आजको हाम्रो भिडियोमा। यो चाहिँ हाम्रो माथिल्लो घर हो। ल जाउँ साथी हो। आमामा, डन आयो डन, सुदीपे डन। यो हाम्रो माथि। नमस्ते, कति पसिना भएको, ठिकै छ। अनि यसरी म पुरा पानी पानी हुँदा पुरा घमौरा पो आउँछ त। कति पढ्दैछौ तिमी अहिले?
म पाँचमा।
ए जाउ जाउ, लुगाहरू फेर हेर, लुगाको गति के बनाएर आएको। यो चाहिँ हाम्रो माथिल्लो घर हो साथीहरू। यहाँनिर यसरी घाँस पलाएर बिजोग भएको छ र हामी चाहिँ यहाँ गोडमेल गर्नु आएको छौँ। यहाँनिर भाडामा मान्छे राखेको, तर कोही पनि काम लाग्ने मान्छेहरू भएनन् र अहिले सबै खाली गरिदिएको छौँ। अनि यहाँ चाहिँ त्यसरी टिप्ने होइन त, के गरेको के गरेको? माथिको टुप्पोमा टुप्पो चुटाओ पो भनेको थिएँ त मैले। भयो त्यो पनि। त्यो पनि यत्रो ठुलो भएर होइन, उयो सानो सानोमा चुटाउनु पर्छ कि, अनि सानो सानोमा बाक्लो भएर ऊ हुन्छ क्या, फुल्छ। त्यस्तो तल होइन कि अञ्जली, यस्तो होइन, यसरी चुटाउनु पर्छ। यहाँ हेर है, यो भयो नि, यो यहाँबाट यसरी चुटाइदिनु पर्छ क्या। यस्तो गऱ्यो भने यहाँबाट हाँगा फेरि धेरै पलाउँछ क्या, अनि यो बाक्लो हुन्छ। आज त दुबो पनि लानुपर्छ है, तल दुबो पनि लगेर रोप्नुपर्छ अलिकति। कहिलेकाहीँ दुबो चढाउनुपर्छ गणेशलाई, दुबै हुँदैन। जङ्गलीहरू नै बसेका रहेछन् हाम्रो घरमा। यति धेरै अमिलो फलेको छ हाम्रोमा लटरम्म। अब यहाँनिर हामी बस्दिनौँ, अब कसकसले उडाइदिने हो हाम्रो अमिलो समिलो। कहाँ कहाँ कतापट्टि गर्नुपर्ने छ पहिले भन त। यो चाहिँ हाम्रो माथि घरको बाटो हो। यहाँनिर माथि घरमा चाहिँ यसरी यहाँबाट बाटो छ साथीहरू, एकदम राम्रो बाटो छ यहाँनिर। यहाँबाट अनि हाम्रो घर यहाँनिर छ। हामी चाहिँ तल बस्छौँ। अनि यहाँ चाहिँ हामीले चाहिँ भाडामा लगाउने गरेको छ, भाडामा लगाउँथ्यौँ। अनि अहिले चाहिँ यहाँको मान्छेहरू सबै निकालिदिएको, साह्रै फोहोर मैला बस्नु थाले मान्छेहरू। त्यही हो नि, अर्काको घर भनेपछि सफा सुग्घर भएर बस्दैनन्। नभए त बस्दा यहाँनिर कति छ नि ठाउँ, सागसब्जी रोपी खाने, वस्तु भाउ पाल्नुको लागि ठाउँ छ नि। मान्छेले गर्ने खाले मान्छे आउँदैनन्, सबै अरूको घर भनेर फोहोर मैला मात्रै गर्नेहरू मात्रै भेला हुन्छन्। त्यही भएर यसपालि सबैलाई निकालिदिएको छ यहाँ चाहिँ। अब आज आफै आउँदैछौँ यहाँनिर गोडमेल गर्नुको लागि। मान्छे राखिन्छ नि, मान्छे राख्नेहरूले साफसफाइ गरिदिँदैनन् साथीहरू। यो अहिले हेर्नु, हामीले सबै यहाँनिर फुलहरू रोपेको छौँ। अब हामीहरू साध्य हुँदैन नि त तलबाट जहिले आएर यहाँ साफसफाइ गर्ने त। र पनि अब फोहोर मैला धेरै भएपछि यसरी आएर गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रै यस्तो छ, यता पछाडि यत्रो ठुलो ठाउँ छ, तर मान्छेहरूलाई नहुँदो रहेछ कि साथीहरू। मान्छेहरूलाई जति नै ठाउँ दिए पनि काम नलाग्ने मान्छेहरूलाई कामै छैन। यहाँ कफी फलेको छ हाम्रोमा, कफी यति धेरै लटरम्म फलेको छ। यहाँ परिवारहरूलाई राम्रो छ नि, मजाले वस्तुभाउ पालेर गार्डनहरू गरेर बस्नुको लागि यति राम्रो ठाउँ छ, तर मान्छेहरूलाई नहुँदो रहेछ। जति नै उनीहरूलाई ठाउँ दिँदा पनि नगर्ने, अल्छी गर्ने मान्छेहरूलाई चाहिँ कहीँ नै नहुँदो रहेछ है साथीहरू है। त्यही भएर अहिले चाहिँ आफै आएर अब हामी यहाँ गोडमेल गर्नु आएको। यो हामीले नै, यो दालहरू हामीले नै रोपेर यहीँ यत्रो बनाएको छौँ। अब उनीहरूलाई गर्दा त हुने हो नि, गर्दैनन्। यहीँ यसरी घाँस पलाएको छन्, एउटा घाँसहरू उखाल्ने भएनन्। यतानिर यसो वस्तुभाउहरू पालेर गरी खानुको लागि छ नि ठाउँहरू। साह्रै अल्छी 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 मान्छेहरू मात्रै भेला भए यहाँ। त्यही भएर यसपालि सबै निकालिदिएको। यो अस्ति नै मैले, अस्तिको बारेमा मैले आएर यो सनफ्लावरको बोटहरू रोपिदिएको थिएँ, यति चाहिँ जागेछ, अरू चाहिँ सायद मरेछ। अब पानी परेको छैन, त्यही भएर पनि होला बोट बिरुवाहरू त्यति जागेको छैन साथीहरू। यस्तो छ है हाम्रो माथि घरको, हेर्नुहोस् त कति राम्रो छ। बस्नुको लागि आनन्द छ यहाँ ठाउँ।
एकदम आनन्द छ मलाई चाहिँ यहाँ माथि एकदम आनन्द लाग्छ साथीहरू। के गर्ने अब तल पनि बस्नुपर्ने हुन्छ, हामी चाहिँ तलै बस्छौँ। अब बस्नुको लागि त नभए यहाँ शीतल छ नि, शीतल छ। यहाँ अनारसको बोटहरू थियो, यसरी स्याहार चाकर नपुग्दाखेरि यस्तो भइरहेछ। ए यहाँबाट यता तल हेर्नु कति राम्रो छ यहाँनिर। ए कस्तो राम्रो छ, पुरा हावा चल्दा यस्तो शीतल हुन्छ यहाँ। अहिले पनि कोही यो भिडियो देखेर कसैलाई एउटा परिवारलाई चाहिँ अब हामीले चाहिँ धेरैलाई होइन, अब एउटा परिवारलाई चाहिँ हामीले यो घर बस्नुको लागि दिउँ भनेर सोचेको छौँ। अब धेरैजना राख्दाखेरि पनि उनीहरू अब हेराहेर मात्रै गर्ने भयो, त्यही भएर चाहिँ अब एउटै फ्यामिलीलाई चाहिँ हामीले यो घर दिनु पर्यो भनेर सोचेको छौँ साथीहरू। कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। एकदम बस्नुको लागि सुविधा छ, राम्रो छ। आफ्नो यहीँ सेफ्टी यहाँ गेटहरू यसरी छ, यहाँदेखि यस्तो छ यो घर चाहिँ। हेर्नुहोस् साथीहरू, यस्तो छ। कोही एउटा परिवार जो एकदम राम्रो यसो गार्डनहरू गर्ने, फुलबारीहरू रोप्ने, घरलाई चिटिक्क बनाएर राख्ने कोही हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्दा हुन्छ है साथीहरू। हामीहरू मिलेको दाममै तपाईँहरूलाई यो रुम दिनेछौँ भाडामा, आएर बस्दा हुन्छ साथीहरू। अब चाहिँ हामी कामतिर लाग्दैछौँ है। यत्रो घाँस उखालेर अनि यहाँनिर अझै फुल रोप्नु लागेको छौँ हामीले चाहिँ यहाँनिर। लु हेर्नुहोस्, फुल रोप्नु लागेको छौँ। यो सबै आज गरेर जानुपर्ने छ साथीहरू। यहाँ नानीहरू चाहिँ लागिसके काममा, अब म पनि सुरु हुन्छु काम गर्नु। हेर्ने साथीहरू, थाकेर हत्तु भइयो। ए हामीले चाहिँ अघि हेर्नुभएको थियो होला कति घाँसै घाँस थियो यहाँनिर। हेर्नुहोस् अहिले कस्तो भइदियो, कति राम्रो भएको छ अहिले। यसरी गरे झै राम्रो हुन्छ नि, मान्छेले गर्नु पर्यो, अल्छी गर्छन्। ए अब यति बेला गर्दा गर्दा अँधेरो हुन आँट्यो, अब हामी पनि घर जानुपर्ने हुन्छ। आजको लागि चाहिँ यति नै सफा गऱ्यौँ, थुप्रै छ सफा गर्नुपर्ने साथीहरू। यहाँनिर एकदमै गुड गोबरै भइरहेछ। अहिले चाहिँ हामीले यसरी फुलहरू रोपेर कस्तो राम्रो बनाएको छौँ। अब अलिक पछाडि फुलहरू सर्छ होला। गलियो साथीहरू। यसरी काम गर्दा त अलिक ज्यान घट्थ्यो होला, के गर्ने, काम गर्दा पनि अल्छी लाग्छ। अब चाहिँ जाँगर चलाएर बेला बेला आएर गरिन्छ होला। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ यसरी पुरा फुल रोपिदिएको छु, पुरा फुल रोपिदिएको छु। अब यो फुलहरू सरेपछि अनि पछि फुल खिल्दा कति राम्रो देख्छ होला यो ठाउँमा। मान्छेहरूले फुलहरू रोप्नु सक्दैनन्, तर आएर फुलहरू सबै चिमोटेर लानु चाहिँ सक्छन्। के गर्ने, आफू नबसेपछि बिजोकै हुन्छ। यहाँनिर अब अस्ति फुलहरू फुलेको थियो, सबै चिमोटेर लगिदिएछन्। यसो घर रुङ्ने राम्रो मान्छे पाए घरमा राखौँ भनेको, खै त मान्छे पनि पाइँदैन भने जस्तो। अब चाहिँ हामी घर लाग्नु आँटेको साथीहरू। यहाँ पनि अब बेलुका भयो, बेलुकाको 6 नै नाघिसक्यो। अब घरमा गएर नुहाइधुवाइ गरेर खानापिना बनाउनु पर्ने हुन्छ। त्यही भएर आजको लागि चाहिँ यति नै साथीहरू। हस् त, बाई बाई।